नमस्ते and welcome to my channel Beautiful Life। म प्रजिता यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। ब्युटिफुल लाइफमा हामी ब्युटीसँग रिलेटेड भिडियोहरू यहाँहरूसँग प्रस्तुत गर्दै आएका छौँ र आज मैले तपाईँको लागि एकदम स्पेसल प्याक लिएर आएको छु। यो एकदमै बेटर छ फर पिगमेन्टेसन हैन, चाया पोतोको लागि एकदमै धेरै राम्रो छ र यो प्याक बनाउनुको लागि पनि एकदमै सजिलो छ। तपाईँको घरमा भएका चिजहरूबाट, यो एभाइलेबल चिजहरूबाट बन्नेछ। यो प्याकको दुईवटा विशेषता छ। एउटा, हामी मर्निङमा फेस वासको लागि साबुन बनाउँदैछौँ यसैबाट, सप, जुन तपाईँले बिहान मुख धुँदाखेरि बजारमा मार्केटबाट साबुन लिएर आउनुहुन्छ। आज मार्केटको आयुर्वेदिक साबुन जस्तै निम साबुनहरू भयो, चिउरीहरू भयो, ओखतीहरू, जुन आयुर्वेदिक साबुनहरू हुन्छ, यसलाई तपाईँले युज गर्न सक्नुहुन्छ। र तिनै साबुनबाट चाहिँ हामी यो प्याक र साबुनको मिश्रणबाट एकदमै राम्रो मर्निङ चाहिँ फेस वास सप बनाउनेछौँ र साथमा बेलुका हामी यो प्याक लगाउनेछौँ। साबुन तपाईँले 15-20 दिनसम्म स्टोर गरेर मजाले युज गर्न सक्नुहुन्छ र यो प्याक पनि तपाईँले 7 डेजसम्म स्टोर गरेर लाउन सक्नुहुन्छ, नत्र यसलाई डेली बनाएर पनि लाउन सक्नुहुन्छ। यसले तपाईँको स्किनमा एकदमै ग्लोइङ रिजल्ट दिनेछ। रिजल्ट म तपाईँलाई बताउनेछु। फर्स्ट अफ अल आउनुहोस्, यो प्याकलाई कसरी बनाउन सकिन्छ। यो एकदमै स्मुथ छ, नरम छ, हल्का स्क्रबको पनि काम गर्छ हैन। यो प्याकले हल्का तपाईँले फेस वास गरेर यसलाई हजुरले 20 मिनट्स आफ्नो फेसमा रहन दिनुभयो भने यसले तपाईँको स्किनबाट चाया पोतोको समस्या पूर्ण रूपमा निको बनाउनेछ, यदि लगातार यसलाई तपाईँले 3 मन्थ प्रयोगमा ल्याउनुहुन्छ भने है। र अर्को कुरा भनेको चाहिँ हजुरले साबुन हामी बनाउनेछौँ सप यसको, र सपको लागि मैले एकैचोटि भिडियो तयार गरेको छु। आउनुहोस्, सप प्लस यो रहनेछ। सपको लागि म भोलि बिहानको भिडियो अपलोड गर्नेछु यहाँको लागि। आज फेस वासको लागि यो फेस वास तपाईँले यो फेस प्याक चाहिँ कसरी बनाउन सक्नुहुन्छ, आउनुहोस्, हजुरलाई लिएर जाँदैछु म किचनतर्फ। यो साबुन हामी एकदमै स्पेसल बनाउँदैछौँ। यो स्पेसल साबुनले तपाईँको स्किनलाई अब डेली हजुरले यो प्याक लाऊ त्यो प्याक लाऊ भन्दा पनि यसले हजुरले प्याक आफ्नो ठाउँमा छ, बेलुका बेलुका प्याक लगाउनुहोस्, बिहान बिहान यो साबुनले हजुरले फेस वास गर्नुहोस् है। साबुन बनाउन एकदमै सजिलो छ। म प्रोसेस स्टेप बाई स्टेप यहाँलाई देखाउँदैछु। फर्स्ट अफ अल हामीले बेसार लिएका छौँ, यसमा प्रशस्त एन्टिअक्सिडेन्ट प्रपर्टिज हुन्छ। त्यस्तै गरेर टमाटो, यो स्पेसल वर्ल्डको बेस्ट टोनर हो। पोटाटोले तपाईँको स्किनमा भएको चाया पोतोलाई एकदमै राम्रो गर्छ। मैले थोरै यसमा काजु मिसाएको छु ताकि तपाईँको स्किनमा ड्राइनेस नहोस्। र हामीसँग रहेको छ हनी, हनी हामी मिक्स गर्नेछौँ। साथमा गुलाब जल रहेको छ र यो चाहिँ मसँग जेठी मधु रहेको छ, चन्दन र जेठी मधुको धुलो। हजुरले यसको बदला बेसनको पिठो पनि युज गर्न सक्नुहुन्छ, चन्दनको पाउडर मात्रै पनि युज गर्न सक्नुहुन्छ, मुसुरोको दाल पनि यसमा मिक्स गर्न सक्नुहुन्छ, अथवा हजुरसँग छैन भने मुल्तानी माटो पनि यसमा राख्न सक्नुहुन्छ। एज you विस, तपाईँमा डिपेन्ड छ, जे हजुरलाई कम्फर्टेबल छ, हजुरसँग जे एभाइलेबल छ, यसको बदलामा चाहिँ हजुरले त्यही प्रयोग गर्न सक्नुहुन्छ। सो सबैभन्दा पहिला एउटा मिक्सर मैले लिएको छु। मिक्सरमा हामी राखिदिँदैछौँ काजु। काजुलाई मैले यसमा राखिदिएँ। त्यस्तै गरेर स्टेप बाई स्टेप अब म यसमा मसँग रहेको यो चन्दन र यो मसँग जेठी मधुको धुलो रहेको छ, यसलाई पनि मैले राखिदिएँ। यसलाई मैले अप्सन दिएको छु, हजुरसँग जे छ त्यसैलाई हजुरले युज गर्न सक्नुहुन्छ भनेर। साथसाथै मैले काटेर राखेको टमाटो यसलाई पनि यसमै मिक्स गरिदिँदैछु। मैले राखेको छु बेसार, प्रशस्त एन्टिअक्सिडेन्ट प्रपर्टिज हुन्छ बेसार, प्योर बेसार। हजुरले चाहिँ बेसार कि त घरमै कुटाएको युज गर्नुहोस्, कि त हजुरले चाहिँ राम्रो हेरेर मात्र लिनुहोला। र यो रहेको छ आलु। आलुलाई मैले बोक्रासहित हालेको छु, केही प्रब्लम छैन, बोक्रामा अझ धेरै राम्रो गुण हुन्छ आलुको लागि। र यी सबैमा अब म राखिदिँदैछु हनी। हनी 2 चम्चा राखिदिनुहोस् हजुरले। तिमी पनि खाने, नानीलाई खोकी लागिरहेछ। र यो हनी रहेको छ, हनी हजुरले यसरी राखिदिनुहोस्। लाउनु हजुरलाई स्पुन। र यसलाई पानीमा हजुरले मिक्स नगर्नुहोस्, यसलाई म गुलाब जलमा मिक्स गर्दैछु। र पानीमा मिक्स गर्नुभयो भने यो छिटै बिग्रिन्छ, तर गुलाब जलमा मिक्स गर्नुभयो भने यसलाई 15-20 दिनसम्म आरामले युज गर्न सक्नुहुन्छ। र यसमा चाहिँ हजुरले गुलाब जल मिक्स गरिदिनुहोस्। यो मसँग टोनर मैले वान मेड रहेको छ, यसलाई मैले रोजसँग मिक्स गरेर बनाएको छु। र गुलाब जल यति मिक्स गरिसकेको छु। अब यसलाई राम्रोसँग मिक्सरमा हामी पिस्दैछौँ।
यो लेप तयार भएको छ। यसलाई म आज एउटा भिडियो बनाउँदैछु। यो मात्रै पनि हजुरले युज गर्नुभयो भने एकदम राम्रो हुन्छ। साबुन कसरी बनाउन सकिन्छ यसको लागि म हजुरलाई भोलिको भिडियोमा प्रस्तुत गर्नेछु। आजको भिडियोमा हजुरले यो प्याक हजुरले डेली युज गर्दाखेरि कस्तो रिजल्ट आउँछ यसको बारेमा देखाउँदैछु। यो साबुन जुन हामी बनाउनेछौँ यसले तपाईँले बिहान बिहान मुख धुनु, यसलाई हामीले फ्रिजमा राख्नुपर्ने हुन्छ बनाएर। सो यो भिडियो भोलि मात्रै म प्रस्तुत गर्नेछु। तर तपाईँले बेलुका चाहिँ यो एउटा बटुकामा राखेर आधी एउटा बटुकामा राखेर त्यसको प्याक बनाएर लगाउनु पर्ने हुन्छ। प्याक चाहिँ तपाईँले 20 मिनट्स यसलाई फेसमा राख्नुपर्ने हुन्छ। आउनुहोस् आज हामी फेसमा एप्लाई गरेर देखाउनेछौँ र यसलाई साबुन कसरी बनाउन सकिन्छ यसको प्रोसेसिङ म यहाँलाई फेरि पनि देखाउँदैछु। यो फेस प्याक कसरी बनाउन सकिन्छ मैले हजुरलाई देखाइसकेको छु र यसले अलिकति हजुरले स्किनमा थोरै लिएर हल्का हातले मसाज गरेर यसलाई एकपटक धोएर प्याक लगाउन पनि सक्नुहुन्छ र होइन तपाईँले मुख सफा पानीले सफा गरेर यसलाई लगाएर 20 मिनट्स पछाडि धुन पनि सक्नुहुन्छ। यसलाई हामी राख्दैछौँ 20 मिनट्ससम्म स्किनमा। आफ्टर that यसलाई वास गरेर म हजुरलाई यसको रिजल्ट देखाउँदैछु। सो आउनुहोस् यसलाई हामी 20 मिनट्ससम्म यतिकै छोडिदिउँ स्किनमा र 20 मिनट्स पछाडि यसलाई वास गरेर यसले के कस्तो रिजल्ट दिनेछ म हजुरलाई सो गर्नेछु। यसले तपाईँको स्किनबाट सनट्यानको प्रब्लमलाई रिमुभ गर्नेछ, स्किनलाई मुलायम बनाउनेछ, सफ्टनेस हुन्छ है र चाया पोतो लगातारको प्रयोगपछि अवश्य पनि यसले रिमुभ गर्नेछ। बिहान हजुरलाई प्याक लाउन अल्छी लाग्छ, हामी यसैबाट हजुरले फेस वास सोप बनाउन सक्नुहुन्छ, बिहान मुख धुने साबुन चाहिँ बनाउन सक्नुहुन्छ। त्यसको भिडियो, यसले रौँहरू आउन पनि एकदमै धेरै कम गर्छ। स्किनमा रौँहरूको समस्या छ भने पनि रौँ आउन एकदम धेरै कम गर्छ र यसलाई हामी 20 मिनट्स पछाडि वास गर्नेछौँ। यसले सनट्यान, पिगमेन्टेसन, ब्ल्याक स्पट, तपाईँको अनुहारमा भएको सबै कुराहरूलाई चाहिँ यसले सोल्युसन गर्नेछ। यसलाई हामी 20 मिनट्स पछाडि वास गरेर यसको रिजल्ट सो गर्नेछौँ। ओके, आफ्टर 20 मिनट्स हामीले यसलाई वास गरेका छौँ। यसको रिजल्ट हेर्न सक्नुहुन्छ, पर्फेक्ट आउनेछ, नो डाउट। यहाँले प्रयोग गरेर हेर्नुहोस्, तपाईँले लाइभ आफैले देख्नुहुनेछ यसको रिजल्टमा कति डिफ्रेन्स आउनेछ भनेर। सो एकदमै यो इजी तरिकाले हजुरले आफ्नो फेसलाई चाहिँ क्लिन्जिङ, स्क्रब, प्याक तिनटैको काम गर्न सक्नुहुन्छ। योबाट हजुरले सोप पनि बनाउन सक्नुहुन्छ। आज आधा भिडियो, भोलिको सोपको लागि आधा भिडियो मैले तयार गरेको छु। मेथड यही रहेको छ, बस सोप चेन्ज गर्नेछौँ हामी र यसलाई अलिकति फरक तरिकाले साबुन बनाउनेछौँ। जुन साबुन हजुरले बिहान मुख धुन प्रयोग गर्न सक्नुहुनेछ, बेलुका यो प्याकलाई डेली आफ्नो फेसमा युज गर्न सक्नुहुनेछ। लगातार 3 महिनासम्मको प्रयोगमा हजुरको चाया पोतोले तपाईँलाई पूर्ण रूपमा छोडेर जानेछ। यदि बाहिरी सनट्यानको कारण, घामबाट प्रब्लम भएर, बाहिर इन्फेक्सन भएर केही कारणले चाया पोतो आएको छ भने, इनसाइड पेटको खराबी भएर, विभिन्न औषधिहरूको सेवन गरेर ब्लडमा प्रब्लम भएर, हर्मोन इम्ब्यालेन्स भएर तपाईँको चाया पोतो आएको छ भने खाना प्लस यो बोथको कम्बिनेसनले हजुरलाई चेन्जेस गर्नेछ, हजुरको चाया पोतो निको बनाउनेछ। नआत्तिनुहोस्, यो नजाने कुरा होइन, जान्छ, तर वर्ल्डमा यसले कसैले पनि यसको दबाई बनाएको छैन। सो तपाईँको आधा प्रयास, हाम्रो आधा प्रयास, तपाईँको आफ्नै घरभित्रको सामान, तपाईँको आफ्नै मेहनतले मात्रै यसलाई निको बनाउन सक्छ। मार्केटमा यसलाई निको बनाउने केही चिज खोजेर आफ्नो समय पैसा बर्बाद नगर्नु हुन अनुरोधका साथमा भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धेरै धेरै धन्यवाद हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ। यस्तै माया र अमूल्य सुझाव सल्लाहको अपेक्षाका साथमा प्रजिता आजको यो एपिसोडबाट बिदा चाहन्छु। आफ्नो ख्याल गर्नुहोला। किचनभित्रै सबै कुरा छन्, स्वास्थ्य र सुन्दरता दुवै बचाउ गर्नको लागि र धेरै टाढा टाढाको यात्रा नगर्नुहोस् यी दुवैलाई बचाउनको लागि। यही अनुरोधका साथमा बिदा चाहन्छु। नमस्ते। ओके, आफ्टर 20 मिनट्स हामीले यसलाई वास गरेका छौँ। यसको रिजल्ट हेर्न सक्नुहुन्छ, पर्फेक्ट आउनेछ, नो डाउट। यहाँले प्रयोग गरेर हेर्नुहोस्, तपाईँले लाइभ आफैले देख्नुहुनेछ यसको रिजल्टमा कति डिफ्रेन्स आउनेछ भनेर। सो एकदमै यो इजी तरिकाले हजुरले आफ्नो फेसलाई चाहिँ क्लिन्जिङ, स्क्रब, प्याक तिनटैको काम गर्न सक्नुहुन्छ। योबाट हजुरले सोप पनि बनाउन सक्नुहुन्छ। आज आधा भिडियो, भोलिको सोपको लागि आधा भिडियो मैले तयार गरेको छु। मेथड यही रहेको छ, बस सोप चेन्ज गर्नेछौँ हामी र यसलाई अलिकति फरक तरिकाले साबुन बनाउनेछौँ। जुन साबुन हजुरले बिहान मुख धुन प्रयोग गर्न सक्नुहुनेछ, बेलुका यो प्याकलाई डेली आफ्नो फेसमा युज गर्न सक्नुहुनेछ। लगातार 3 महिनासम्मको प्रयोगमा हजुरको चाया पोतोले तपाईँलाई पूर्ण रूपमा छोडेर जानेछ। यदि बाहिरी सनट्यानको कारण, घामबाट प्रब्लम भएर, बाहिर इन्फेक्सन भएर केही कारणले चाया पोतो आएको छ भने, इनसाइड पेटको खराबी भएर।
विभिन्न औषधिहरूको सेवन गरेर ब्लडमा प्रब्लम भएर, हर्मोन इम्ब्यालेन्स भएर तपाईँको चाया पोतो आएको छ भने खाना प्लस यो बोथको कम्बिनेसनले हजुरलाई चेन्जेस गर्नेछ, हजुरको चाया पोतो निको बनाउनेछ। नआत्तिनुहोस्, यो नजाने कुरा होइन, जान्छ, तर वर्ल्डमा यसले कसैले पनि यसको दबाई बनाएको छैन। सो तपाईँको आधा प्रयास, हाम्रो आधा प्रयास, तपाईँको आफ्नै घरभित्रको सामान, तपाईँको आफ्नै मेहनतले मात्रै यसलाई निको बनाउन सक्छ। मार्केटमा यसलाई निको बनाउने केही चिज खोजेर आफ्नो समय पैसा बर्बाद नगर्नु हुन अनुरोधका साथमा भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धेरै धेरै धन्यवाद हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ। यस्तै माया र अमूल्य सुझाव सल्लाहको अपेक्षाका साथमा प्रजिता आजको यो एपिसोडबाट बिदा चाहन्छु। आफ्नो ख्याल गर्नुहोला। किचनभित्रै सबै कुरा छन्, स्वास्थ्य र सुन्दरता दुवै बचाउ गर्नको लागि र धेरै टाढा टाढाको यात्रा नगर्नुहोस् यी दुवैलाई बचाउनको लागि। यही अनुरोधका साथमा बिदा चाहन्छु। नमस्ते।